काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर सिधै घण्टीघरमा पुग्नु भएको छ। पार्टीको वरिष्ठ नेतामा यसअघि नै उहाँलाई सुदन गुरुङ निस्किनु भएको छ। सुदन गुरुङ देख्न सक्छौँ, जेनजी अभियन्ता सुदन गुरुङसँगै।
बाहिर निस्किसक्नु भएको छ। एकदमै यो भिड निस्किनका लागि एकदमै हम्मे भएको छ। बालेन बालेन भनिरहेको अवस्था छ। यहाँ सुरक्षाकर्मीहरूले पनि सम्मान गर्नु भएको छैन।
जान्दैनौ यार बाटो अब। खै हाम्रो यार ऱ्याक अघिदेखि लागिरहेको थियो।
दिने हो र
त्यस्तो भनिराख्नु भएको छ। हर्क साम्पाङको विषयमा के भन्नुहुन्छ?
हर्क साम्दाङ हर्क साम्दाङकै कुरा गरिरहने तपाईँ यस्तो त थाङ्लो मान्छे अरे, हर्क मान्छे हो र हर्क साम्दाङ तपाईँले मान्छे भने
होइन, अरू यस्तो के यस्तो हामी चाहिँ यस्तो हामी चाहिँ अर्को विषयमा केही बोल्दैनौँ, हामी चाहिँ घन्टीको बारेमा हो क्या।
होइन, हर्क साम्पाङले कति जति जित्लान् त ल भन्नु,
दिनमा 120वटा पोस्ट गर्नुहुन्छ बालेन र रविको विरुद्धमा, अनि 120 भन्दा बढी गर्नुहुन्छ।
कति गर्छन् अरे? 120, मैले 440 गर्छु, 440 मैले गर्छु। ल पोस्ट मैले कसरी फरक हुने?
होइन, त्यो यस्तो के उहाँको कुरा हो त्यो। अब 120 गर्ने 140 गर्ने होइन, हामी कसैको विरोध गर्नका लागि आएको होइन, मात्र हामी परिवर्तन खोज्नको लागि आएको हो कि।
जनता हामी हाम्रो हातमा छ। हर्कको कुरा गर्ने, हर्क एउटाले त यसो उ भयो भने हुन्छ र हुन परेन, आज त्यहाँ होला नि त। भोलि त खेला नि ती जित्छन् त्यहाँ।
कसले हाम्रो विरोध गर्छ, कसले हाम्रो टाउको फुटाउँछ, त्यो हाम्रो सरोकारै होइन कि।
एकजुट भएर जानुपर्ने नयाँहरू भिन्न भिन्नै भएर एकअर्कालाई हराउँछु भनेर
हामी चाहिँ
त्यो कुरै
जानुभएको छ।
कसरी बजेट मार्फत यसपालि चाहिँ परिवर्तन गर्ने, हामी कसरी नेपाली जनतालाई सूचित गराउने भन्ने हो कि।
छोडिदिनुहोस् होइन, त्यो कुरै छोडिदिनुहोस्। मेन भनेको सबभन्दा ठुलो भनेको संसदभित्र केपी ओली छिर्ने भनेको जति छिरे नि अब चाहिँ चाहना छैन। No allowed, no not again.
त्यही भएर चाहिँ
के आधार छ?
के आधार?
आधार यत्रो देख्नु भएन, यो हेर्नु त क्यामेरा माथि गरिदिनु त।
यहाँ हेर्नु, अलि माथि गरेर सबैले भन्नु है, सबैले के आधार?
आधार यो होइन, हामी आधार होइन।
मत ल्याएर प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री
नेपाली त हो नि, नेपाली हो नि सबै तपाईँहरूले झापालाई मात्रै किन
होइन, हामीले भक्तपुरको सल्लाहगारीमा पनि केपी ओलीका मान्छे देखाएको थियौँ है, टन्नै
होइन, देखाएको थियौँ नि, त्यत्रो
टार्गेट गरेको?
देखाएको थियौँ।
देखाएको थियौँ हामीले, देखाएको थियौँ, त्यहाँको कति थियो भनेको थाहा भयो।
कर्णालीलाई किन टार्गेट गर्नुहुन्न? सुदूरपश्चिमलाई किन हेर्नुहुन्न?
अटी नअटी थियो भित्र चौरमा।
मधेसलाई किन हेर्नुहुन्न?
सुदूरपश्चिमबाट सागर ढकालले डडेलधुराबाट उम्मेदवार नदिने भन्नुभएको छ, त्यसरी बालेन पनि झापा त छोड्नु हुने होइन।
होइन, बालेन शाह मात्रै होइन, यहाँ रवि लामिछानेको कुरा छ, यहाँ मेरो कुरा छ, तपाईँको कुरा छ नि त। त्यही भएर तपाईँले
हजुर।
तपाईँ मोबाइल।